नमस्कार, हिमाली च्यानल हेर्नुहुने सबै महानुभावहरूलाई मेरो नमस्कार छ। र मेरो नाम चाहिँ सुषमा तामाङ लामा हो। म वार्ड नम्बर 12बाट यो पालिको हाम्रो पार्टी अजय एडवर्डबाट यो म्युनिसिपालिटी भोटमा भाग लिइरहेको छु। तसर्थ तपाईँहरूको माया अनि बहुमूल्य भोटको मलाई जरुरी छ र तपाईँहरूले मलाई आशीर्वाद दिनुहुन्छ भन्ने आशा राख्दछु। र मेरो भिजन चाहिँ के छ भने हाम्रो यो भिजन त तपाईँहरूलाई बताइ नै सक्नुभएको छ हाम्रो अजय एडवर्डज्यूले। तर पनि अब हामी चाहिँ के गर्ने भने चाहिँ यो वार्डलाई चाहिँ कसरी राम्रो बनाउने र अब मैले मात्र होइन, हाम्रो वार्डमा चाहिँ हाम्रो कमिटी छ। कमिटीले चाहिँ अब गाउँ गाउँमा हामी गइरहेको छ। अहिले जाँदाखेरि के के प्रब्लम देख्यो भन्दा चाहिँ बाटो राम्रो छैन, साँघुरो साँघुरो बाटोहरू छ, स्ट्रिट लाइटहरू छैन, अन्धकार छ, पानीको त समस्या नै दार्जिलिङभरि नै छ, यहाँ त झन् बेसी नै छ। यो सबै समस्याहरू। अनि हाम्रो अरू चाहिँ हामीले के सोचेको छौँ भने मेडिकल फेसिलिटीहरू अब धेरै गरिबहरू पनि छ। यो अब रुरल एरियामा मात्र नभएर चाहिँ अर्बन एरियामा पनि हामीले देख्यौँ कि कतिजना आफ्नो मेडिकल ट्रिटमेन्टहरू गर्नु नसकी छ। उनीहरूको लागि पनि हामीले धेरै कुरो सोचिरहेको छौँ। एम्बुलेन्सहरू कसरी उनीहरूलाई गराइदिनु, डायलिसिसहरू गर्दा के के चाहिन्छ, यो सबै कुराहरू हामीले सोचिरहेको छौँ र हामी भोट पछि चाहिँ हामी यो कुरो गर्नेछौँ।
यो नगरपालिका चुनावलाई लिएर है यो चुनावी माहौलमा धेरैले यो घर दैलोमा गएर हात जोड्दै है भोटको अपिल गरिरहेको अवस्था छ, भोटको बजार चलिरहेको छ र यो समय धेरैले नै यहाँनिर आश्वासनहरू दिइरहेछ, म विजय भएपछि है यहाँको थुप्रो सार्वजनिक विकासहरू गर्छु भन्ने आश्वासनहरू दिइरहेछ।
हुन्छ।
र पछिल्लो समयलाई हेरौँ भने यहाँनिर विकासदेखि नगरवासीहरू, वार्डवासीहरू धेरै वञ्चित भएको धेरै गुनासोहरू छ वार्डवासीहरूको। र के के लाग्छ तपाईँलाई, भोलि तपाईँ बाइचान्सली तपाईँ विजय भएर गएको खण्डमा के यो फुलफिल गर्नु सक्नुहुन्छ होला?
हजुर, मेरो चाहिँ धेरै नै कोसिस छ। यो सबै पहिलाहरू देखेर नै म यो भोटमा पनि पार्टिसिपेट गरेको। पहिलाको जस्तो।
किनभने यो तपाईँले कोसिस छ भन्दै हुनुहुन्छ है, तपाईँले जुन आश्वासनहरू दिँदै हुनुहुन्छ, पछिल्लो समयमा यहाँनिर दार्जिलिङ नगरपालिकालाई है राजनीतिकरण, राजनीतिक हस्तक्षेप भएको कारण, राजनीतिकको दबाव भएको कारणले है पछिल्लो समयमा पार्षदहरूले, पार्षदिकाहरूले है जुन भिजन लिएर ओर्लेका थिए है, आश्वासन दिएर जुन नगरवासीहरूलाई, वार्डवासीहरूलाई जुन आश्वासन दिएको थिए पूर्ण गर्नु पाएन भन्ने धेरैको यहाँनिर पूर्व पार्षदहरूको पनि धेरै भनाइ गुनासोहरू सुन्नुमा आयो।
हजुर। हजुर। हुन्छ।
र कतै भोलिको दिनमा तपाईँ अहिले जुन आश्वासन दिएर जुन राजनीतिकबाट नै तपाईँ पनि जोडिनु भयो है, भोलिको दिनमा के तपाईँलाई यो राजनीतिक दबाव, राजनीतिक हस्तक्षेप हुँदैन जस्तो लाग्छ?
हुन्छ। मलाई त त्यस्तो लाग्दैन जस्तो लाग्छ, किनभने चाहिँ अब मैले जितेर म यस्तो गर्छु उस्तो गर्छु म अहिले भन्नु सक्दिनँ। कारण हाम्रो त कमिटी छ अहिले, त्यो अब कमिटी अब सबै गाउँ गाउँबाट दुईजना तिनजना छ उनीहरूको।
होइन, पछिल्लो समयमा पनि कमिटीहरू त बनिएको थियो नि है, तर त्यहाँ त्यति बेला पनि हस्तक्षेप, राजनीतिक हस्तक्षेप भयो नि त है।
हजुर, तर त्यति बेला चाहिँ जितिसकेर चाहिँ। हजुर। हजुर। हजुर।
त तपाईँ एउटा पार्टीबाटै पनि एउटा टिकट लिएर अहिले खडा हुनुभएको छ, तपाईँ यो वार्डको विकासको निम्ति, वार्डको हितको निम्ति यो चुनावी मैदानमा उत्रिनु भएको छ।
हजुर।
तपाईँ एउटा इन्डिपेन्डेन्ट, निर्दलीय भएर पनि त खडा हुन सक्नुहुन्थ्यो, तर तपाईँ पार्टीबाटै नै एउटा बिलोङ गर्नुभयो नि।
हजुर। हजुर। हजुर।
कतै भोलि तपाईँ विजय भएको खण्डमा, तपाईँहरूको पार्टी भोट बन्ने खण्डमा तपाईँहरूलाई पनि त्यही हस्तक्षेप दबाउ गरेको खण्डमा तपाईँ के गर्नुहुन्छ त्यति बेला, के सोच राख्नुहुन्छ?
हजुर। हाम्रो पार्टी सबै 32जनै सेलेक्ट भएपछि त हाम्रो पार्टीकै उयो लाग्छ होला होइन। त्यो कारणले गर्दा मलाई त्यस्तो हुन्छ जस्तो लागेन।
होइन, यदि तपाईँलाई भोलिको दिनमा विजय भएर जानुभयो र तपाईँलाई जुन अहिले वार्डवासीलाई तपाईँले जुन है आश्वासनहरू दिनुहुँदैछ, जुन भोट दिएर यहाँका वार्डवासीले तपाईँलाई आशा भरोसा गरेर है जुन विकासको लागि तपाईँलाई है भोट दिएको हुन्छ, भोलिको दिनमा तपाईँलाई त्यो कार्य गर्नु दिएन है, तपाईँलाई त्यहाँनिर दबाउ गरियो भने तपाईँ त्यति बेला के गर्नुहुन्छ?
हजुर। हजुर। हजुर।
त्यति बेला अब त्यस्तो त हुँदैन नै होला, किनभने अजय एडवर्डज्यूको जो भइरहेको छ, तर अब चाहिँ
होइन, पछिल्लो समयमा त्यस्तो भइरहेको छ। अहिले पनि धेरैवटा ठाउँमा राजनीतिकरण, राजनीति हस्तक्षेप त भइरहेको छ नि, किनभने तपाईँ त पार्टीबाट बिलोङ गर्दै हुनुहुन्छ नि।
हजुर, तर हाम्रो चाहिँ यो पार्टी हो, तर हामी इन्डिपेन्डेन्स, हाम्रो पार्टीबाट म इन्डिपेन्डेन्स चाहिँ उठेको हो।
भोलिको दिनमा तपाईँलाई पार्टीले हस्तक्षेप गर्यो भने तपाईँले त्यति बेला के गर्नुहुन्छ? त्यो प्रश्नमा त्यसको जवाब दिनुहोस् न।
हजुर, पार्टीबाट त्यस्तो गऱ्यो भने म चाहिँ वार्डकै जुन चाहिँ हाम्रो वार्ड छ यसकै विकासको लागि चाहिँ खडा हुनेछु।
वार्डको हितमा तपाईँ काम गर्नुहुन्छ, पार्टीको अगेन्स्टमै जानुहुन्छ त्यति बेला।
हजुर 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 हजुर
तपाईँले यो जुन चाहिँ वार्डमा है, जुन वार्डबाट तपाईँ अहिले चुनावी मैदानमा उत्रिनु भएको छ है,
हजुर।
यहाँको मेन मुख्य कुन चाहिँ समस्यालाई लिएर प्रथम प्राथमिकता दिनुहुन्छ?
समस्या त सबै गाउँमा, हजुर, होल वार्डमा नै समस्या के के छ भने चाहिँ यो म बसेको कुइन्सिलमा चाहिँ समाज घरै छैन हाम्रो अहिलेसम्म।
होल वार्डको लिएर।
समाज घर नभएको कारणले गर्दाखेरि चाहिँ जति पनि हाम्रो अहिले यहाँनिर राम्रो काम नराम्रो कार्य हुन्छ त्यति बेला सबैले होटेलहरू लिएर यस्तो प्रकारले चल्दैछ र हाम्रो गरिब दुःखीले त त्यस्तो लिनु सक्दैन। मोस्ट इम्पोर्टेन्ट चाहिँ हाम्रो यो गाउँमा चाहिँ समाज घर छ र हाम्रो यता खोला सरस्वती खोला छ, त्यहाँनिर चाहिँ हाम्रो जुन चाहिँ त्यो सरस्वती झोडा पहिला त हाम्रो सरस्वती त्यहाँ डुबाउने गर्थ्यो, अहिले चाहिँ धेरै नै मैला भएर गएको छ, त्यो रिपेयरहरू छैन, त्यो मेन कुरो छ। अनि पानीको समस्या अनि बत्तीको समस्या, यो चाहिँ म समाधान गर्नेछु।
पानीको समस्या भन्नुभयो नि है, पानीको समस्या पछिल्लो लामो समयदेखि नै हो है, र अहिलेसम्म पनि अझै दिनदिनै यहाँनिर त मान्छेको है यो स्तर बढ्दै गइरहेको छ है, र के यो समस्या समाधान हुन सक्ला त?
हजुर हजुर हजुर, हामी कोसिस गर्नेछौँ।
कि यो जुन तपाईँले भन्दै हुनुहुन्छ नि समाज भवन, स्ट्रिट लाइट, पिउने पानी है, यहाँको नाला झोडा, जुन सरस्वती झोडाको जीर्ण अवस्था पछिल्लो समयको एउटा है यहाँको एउटा गरिमालाई फर्काइ ल्याउने के यो सम्भव होला त?
हजुर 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 हजुर, सम्भवै छ।
कुन आधारमा तपाईँले सम्भव?
हामीले यो कुराहरू चाहिँ अब तपाईँलाई म पछि भन्नेछु, जब हामीले विजय गरेर जानेछौँ त्यति बेला कस्तो प्रकारले हामी गर्छौँ त्यति बेला तपाईँलाई म यो कुरो फेरि खुलासा गर्नेछु।
तपाईँ जुन वार्डबाट उठिराख्नु भएको छ त्यहाँनिर तपाईँ सिङ्गल त हुनुहुन्न, यहाँनिर अन्य राजनीतिक दलहरूले पनि है यहाँनिर जुन तपाईँसँग प्रतिस्पर्धा गरिरहेको अवस्था छ, तपाईँलाई यति बेला तपाईँसँग यहाँनिर है टक्कर लिनुमा प्रतिद्वन्द्वीको रूपमा कसलाई चुन्नुहुन्छ?
हजुर हजुर। प्रतिद्वन्द्वी त म आफूलाई आफूलाई नै कन्फिडेन्ट छु र म नै जित्छु भन्ने मलाई धेरै आशा छ।
स्वयंलाई नै प्रतिद्वन्द्वी ठान्नुहुन्छ।
हजुर हजुर हजुर,
तपाईँ यहाँबाट वार्डवासीबाट विजय हुने कतिको आशावादी हुनुहुन्छ?
100%।
100%।
हजुर
तपाईँको पार्टीबाट भोट बनाउने के कस्तो छ?
हजुर, हाम्रै पार्टीबाट चाहिँ भोट बनिन्छ।
भोट तपाईँहरूकै पार्टीले भोट बनाउँछ भन्ने पूर्ण आशा छ।
हजुर हजुर, पूर्ण आशा छ। हजुर
अन्तमा जाँदा जाँदा तपाईँको वार्डवासीलाई है के अपिल गर्न चाहनुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ?
हजुर। अन्तमा मेरो वार्डवासीहरू सबैलाई भन्न चाहन्छु, यसपालि हामीले एउटा नयाँ म्युनिसिपालिटी बनाउने कोसिसमा लागेको छौँ र पहिला पहिला मैले धेरै वर्ष अगाडि सुनेको थिएँ, दार्जिलिङको म्युनिसिपालिटी वेस्ट बेङ्गालको सेकेन्ड रिचेस्ट एन्ड बिगेस्ट municipality थियो र त्यही गरिमा फर्काउने हाम्रो प्रयासहरू चलिरहेको छ। तसर्थ तपाईँहरूले यो पालिको बहुमूल्य भोट मलाई यस चिन्हमा, यो हाम्रो चिन्ह हो, यो हाम्रो नानीहरूको भविष्यको लागि हो र मेरो EVM number छ 4 मा तपाईँहरूले मलाई तपाईँहरूको बहुमूल्य भोट अनि आशीर्वाद दिनुहुन्छ भन्ने आशा राख्दछु। नमस्कार।